नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड स्पेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा सिद्धार्थ ब्याङ्कदेखि खोलेको डिमेट एकाउन्टको सिआरएन नम्बर पत्ता लगाउने तरिका सिकाउन जाँदैछु है। तपाईले सिद्धार्थ ब्याङ्कदेखि डिमेट एकाउन्ट खोल्नुभयो तर तपाईले त्यसको सिआरएन नम्बर बिर्सिनु भयो भने तपाई चिन्ता नमान्नु होला है। म तपाईलाई चाहिँ एउटा तरिका सिकाउँछु, त्यो तरिका तपाईले फलो गर्नुभयो भने तपाईले सिद्धार्थ ब्याङ्कदेखि खोलेको डिमेट एकाउन्टको सिआरएन नम्बर तपाईले एकै मिनटमा पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नु होला। त्यसपछि तपाईँले सर्च बक्समा गएर सिद्धार्थ ब्याङ्क भनेर सर्च गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ भ्यू सिआरएन भन्छ, यसमा क्लिक गर्नु होला है। तपाईँकोमा यो भ्यू सिआरएन देखाएको छैन भने तपाईँले भ्यू सिआरएन अफ सिद्धार्थ ब्याङ्क भनेर सर्च गरिदिनु होला। तपाईँले चाहिँ यो भेटाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि तपाईँले आफ्नो यहाँ ब्याङ्कको एकाउन्ट नम्बर राख्नु होला। त्यसपछि तपाईँको चाहिँ आफ्नो मोबाइल नम्बर राख्नु होला है। म चाहिँ राख्न जाँदैछु। एकाउन्ट नम्बर र मोबाइल नम्बर राखिसकेपछि तपाईँले I am not robot भनेर यसमा क्लिक गर्नु होला। त्यसपछि सबमिट भन्छ यसमा क्लिक गर्नु होला तपाईँले। त्यसपछि तपाईँको मोबाइलमा ओटिपी कोड जान्छ। त्यसपछि तपाईँले त्यो ओटिपी कोडलाई चाहिँ यहाँ इन्टर गर्नु होला है। मोबाइलमा आएको ओटिपीलाई इन्टर गरिसकेपछि तपाईँले भेरिफाई ओटिपी भन्छ यसमा क्लिक गर्नु होला है। मैले चाहिँ यहाँ क्लिक गर्दा चाहिँ केही पनि देखाएको छैन। तपाईँले चाहिँ यहाँ क्लिक गरेपछि यहाँ तपाईँको चाहिँ सिआरएन नम्बर सो हुन्छ। मेरो सिद्धार्थ ब्याङ्कमा डिमेट एकाउन्ट नभएको कारणले चाहिँ यहाँ सिआरएन नम्बर देखाएको छैन केही पनि। तपाईँले चाहिँ यो प्रोसेस फलो गर्नु होला। तपाईँले आफ्नो डिमेटको सिआरएन नम्बर पत्ता लगाउन सक्नुहुन्छ यसरी, यदि तपाईँले सिआरएन नम्बर भुल्नु भएको छ भने। आजको भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।